त बिर्सिएछु यार, भिडियो स्टार्ट हान्न भ्लग बनाउँदै जानु पर्यो भनेको त बिर्सिएछु केटाहरू। ल बिचबाटैबाट भए पनि सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा हैन। सो म चाहिँ आज कहाँ हिँडेको भन्दाखेरि बुटोल हिँडेको है। बुटोल पोखरादेखि बुटोल टिका लान जानु पर्यो नि घर, गाह्रो छ। अनि के छ त नि केटाकेटी हो, अब ठिक छ, आरामै एकदम। सबैजना सन्चै होला भन्ने आशावादी छु म। म पनि एकदम फिट एन्ड फाइन छु अहिलेसम्म चाहिँ। अनि बिहानैदेखि भिडियो बनाउँछु भनेको यार बिर्सिएछु कि त्यत्तिकै हतार हतारमा यत्तिकै भयो। अनि अहिले चाहिँ म धेरै माथि आइसकेँ। यता खै कता के भन्छ यो ठाउँलाई त, स्याङ्जा छिरिसकेँ। स्याङ्जा र कास्कीको बोर्डर कटेर यता आइसकेँ। अब फेदी खोलातिर आउनु लाग्यो। ल ठिक छ गाइस, अहिलेलाई यति नै। हेर्दै गरौँ है केटा हो भिडियो। ल अब अलिक पर जाऊँ ल। ल केटा एकछिन यहाँ टक्क रेस्ट गरियो गड्याङ कटेर। अब छोरो हिँड्न लाग्यो। एउटा रेडबुल सेडबुल खाइयो, गर्मी भयो, लास्ट गर्मी भयो। अब हिँड्छ छोरो। यहाँ ठ्याक्क बसिहाल नास्ता फल तथा फलफुल पसलमा बसियो। अब चलो के खानु पर्छ यार। ल लागियो है फेरि। गर्मी गर्मी भइरहेछ, गाह्रो छ। पन्जा लाउँछ यार, लास्ट हात दुख्यो यार यो क्लचले, औला दुखायो। कता हो ग्लोभ्स राखे जस्तो लाग्थ्यो। ल दाइले अब ग्लोभ्स सब्स लाउँछ, त्यसपछि चल्दिस फेरि। हात दुखायो क्या लास्टै यार। कता हो यो खोल। ल ल रामदीको पुल तरियो गाइस फाइनल्ली, कालीगण्डकी नदी। अनि यो चाहिँ रामदीको पुल। पहिला पहिला बटौली आउँदाखेरि ओहो खतरा भन्थे यार रामदीको पुललाई। आजभोलि खै केही लाग्छ लाग्दैन। किन हो कुन्नी यहाँ चेकिङ छ छैन, चेकिङ सेकिङ छैन त। अनि के हो यता फेरि मान्छेको छु है केटा हो। अनि के भन्छ भन्दाखेरि केटाहरूले मलाई ओ त्यहाँ माथि जाने है हामी, ओ माथि बस गइरहेको त्यहाँ पुग्नुपर्छ यसो घुमेर फेरि। केटाहरूले भन्छ नि मलाई खालि बाटो मात्रै देखाउँछ भनेर भोसडी के मलाई हेर्ने हो। ए ल हेर मलाई यहाँ कडक। ए दाइको हालत यस्तो छ, यी चिन्छस् नि दाइलाई। लास्टै धेरै भिडियो एडिट गर्न यार नर्थ एबिसीबाट, नर्थ एबिसी गएको पनि कहिले हो त्यो भिडियो एडिट गर्ने, कहिले हाल्ने हो? पहिला यो हाल्छु कि थाहा छैन, तर पहिला यो हाल्यो भने बल्ल पछि त्यो आउँछ। कुरो चाहिँ त्यस्तो हो। एडिट गर्न हो यार, कहिले एडिट गर्ने हो, कहिले बनाउने हो, कहिले हाल्ने हो, गाह्रो हो। यस्तो हो पाल्पाको डाँडाहरू। पहिला पर आएर एकचोटि आउँदाखेरि त यहाँ पुरा बाटो बाटो भैलो खेल्दै बसिरहेको थियो मान्छेहरू, छैन त अहिले त। त्यहाँ तल खेल्न लागेको रहेछ के अरे, पुलिस थियो त्यहाँ, सायद खेल्न दिन्न होला अहिले आजभोलि। पहिला 2-3 वर्ष अगाडि चाहिँ खेलिरहेको थियो क्या, पुरा बाटो बाटो जुन डाँडामा पनि यो ग्रुप हुने क्या आफ्नो आफ्नो, रमाइलो लाउँथ्यो। जे होस् छैन अहिले चाहिँ, के हो खेल्न नदिने हो कि के हो त्यो चाहिँ थाहा भएन है, खेल्न नदिने नै होला सायद। त्यहाँ जम्मा भएर रहेछ क्या, त्यही पनि पुलिस आएछ। गाह्रो भैलो खेल्ने पार्टीलाई, पाल्पाली नानीहरू राम्री राम्री हुन्छ नि, गाह्रो छ। यी दाइ ल ऐनामा हेर ल, आरे भाङच्याङ आइपुग्नु लाग्यो अब। कस्तो देखेछ गाइज, बबाल देखेछ क्या हो। आमामामा, मैले त खतरै देखेछु के अरे यार चस्माले। तपाईँहरू तिमीहरूले कस्तो देखिएको छ होइन त? हो भैलो जम्पिन नकिनु जम्पिन नकिनु जम्पिन नकिनु जम्पिन नकिनु गऱ्यो। ल हेर आमामामा है, बब्बाल दामी, सही हो सही हो। होइन राम्रो बनाएर रहेछ आजभोलि, जे होस् छैन खाल्टाखुल्टी गात्राखुल्टी। कहिले हो यो सुरुङ मार्ग सुचारू हुने भयो कि भएन, के भइरहेछ यार? सकियो होइन र छेडेर त ओलीबा आएर उद्घाटन पनि गरे जस्तो लाग्थ्यो। ओलीबा अब के भन्नु पर्यो भन्दाखेरि केपी बा तिमी कहाँ छौ, आउन पर्यो कि छिटो। नागढुङ्गाको सुरुङ मार्ग र अनि सिद्ध बाबाको सुरुङ मार्ग चालु गर्न पर्यो, रोकियो त। अनि सुरुङ मार्ग निस्किने यहीँ हो है। ए यहाँदेखि छिर्यो, उता पछाडि निस्क्यो। जय सिद्ध बाबा की जय। ल बाबाको मन्दिर आइपुग्यो। 5 बजे, आजकल त 5 बजे नै अँध्यारो हुन्छ यार। यो चस्माले हौ अँध्यारो देखेको। ल एउटा यो चाहिँ बस पार्कै बस पार्क सनसेट देखेँ त्यतिकै। बस पार्क आए, यता चाहिँ बाटो बनाएको छ, नयाँ बाटो सही हो, दामी भइसक्यो यता। के हो यार बुटवल त सुनसान छ त, अनि तिहारमा पनि खोइ त भैलो सैलोहरू केही पनि छैन कि क्या हो।
भयो यस्तो सुनसान। ल यो चाहिँ मिलन चोक बाटो बनाएछ नयाँ राम्रो, नत्र झोडे मार्छ।
क्यामेरा हो।
ए यहाँ बहिनी
छिन देखाउनु राम्रो छैन।
इधर है, हम इधर है, दूसरा इधर है, फोन पे। और म सुत्दै यो मेरो आँखा के भयो भयो रातो रातो भए
दबाई ल्याएर हाल।
हालेको। निस्किस् ल, निस्कि निस्कि निस्कि, ल ल ल ल केटा हो, हामी चाहिँ सिधै अर्को दिनको टिकाको दिनबाट सिधै सुरु। अब टिका लाउने। खै त हेर त नक्कल पारी केले के अरे हस्ता
अन्त टिका लगाएकै हो, त्यसलाई पड्काइहाल्यो पटेका।
दाइ दाइ नुहाइ धुवाइ गरेर टक्क
ठ्याक्क टिका लाउने बेला भएछ। लगाइदिए लगाइदिए टिका लगाइ उसलाई पुनमलाई।
नुहाइ धुवाइ गरेर बसिसक्यो टिको सिको लगाउन भनेर।
खै खै ऊ कता गयो?
यो बजाइ।
दाइको हालत कपालै मिल्दैन यार।
हेलो।
हेलो भनिदिनु बजै, हेलो गर्नु न।
हेलो, कुन हो?
भिडियोमा हौ।
ए मलाई शर्म लाग्छ। ए आफू भिडियो त्यस्तो गर्दो रहेछ, मलाई शर्म लाग्छ हुन्थे बुढी मान्छेलाई त।
शर्म लाउँछ अरे बजैलाई, शर्मा केही नि हुन्न।
आजभोलिको मान्छेहरूले अनेक अनेक गर्नु जानेछ, हाम्रो पालामा के मेरो त एउटा अक्षर पनि एउटा कालो अक्षर लेख्नु पनि आउँदैन मलाई त।
ए मटका बजैलाई बजैलाई लाज लाग्यो अरे, बजैलाई शर्म लाग्यो अरे।
आजभोलि कति के के गर्नु जानेछ।
अनि हाम्रो घर यस्तो पाकेको छ है। यो के के हो, यो बिग्रिएछ कालो। अनि यस्तै मासु अचार। ल के भयो कि कपाल नुहायो भने यस्तै हुन्छ क्या, मिल्दै मिल्दैन। यसले त फेरि ओखर फुटाल्न नि सक्दैन।
कसरी पछाडि गर्ने? ए यसरी हो।
यही लगाम तिमीले नलगाउँदा।
आउनु
ए मलाई गरेको हौ त्यसो मैले
यहाँ केही नि हुन्न।
होइन के हजुरलाई राम्रोसँग गर्नु गरिदिएको त हजुरलाई राम्रोसँग।
ल यसले ढोकामा ढोका टिका लगाएको अरे यसले। ल
हो र।
सुन्दरी देखे चाहिँ ओहो हो के अन्त पुन्नु यहाँ आउन आउन यहाँ
के ए त्यहाँ गर्नु त होइन,
किन लजाऊ र
के त
खाइको नि
छुइयो भाइ नि।
शर्मा अरे। यिनीहरू त कस्तो शर्माउने काम।
त्यो दाइले युट्युबमा राख्नुहुन्छ।
तिमी
थोरै थोरै हाल।
भयो अझै एकचोटि
दुई फेर भयो बल्ल।
केही नआएपछि उता उता उ गरेर राख्ने उता।
त्यसपछि के गर्ने?
ल
त्यसपछि
लगाइदिने।
अब
सुरुमा तेल लगाइदिन्छ यस्तो कपालमा,
के को तेल? यसैको तेल
यस्तो गरेर यस्तो
त्यो ऐको उसमा यसो यसो गरेर लगाउनु, हातमा हालेर लगाउनु।
हो र? पहिला त लाएको थिएन, पहिलाको पालि त लगाएको र।
कस्तो छेडिरहेको हो
नपारेको
दिया सम्झेर बस्नु
त्यत्रो भयो मासतिर खानु। तोरी ल ठिक छ।
सेतो भए त्यहाँ त्यस्तो खर्च हुन्न।
यत्रो देखिने
ठुलो देखिन्छ के रे, ठुलोमा हेरेपछि त।
होइन कि अब त्यो आशा किन भन्ने थाहा नहुने के।
ए
दिया दाइलाई एउटा लबर चाहियो कपाल। दियाको हात हालेछ।
चिनी गएछ। भयो।
खै कस्तो देखेँ। अँ हुन्छ। ए यतिकोमा रङ देखिन्न क्या भाइ,
अँ के पियालामा रङ देखिन्न क्या हो फेरि।
धेरै पियालो पर्छ।
ट्याप्प
रातो भयो। त्यसपछि चुन लगाइदिए नि हुन्छ होला नि।
अँ जसरी पनि लगाइदिए। बसेन।
बस्यो, राम्रो बसेछ बल्ल।
ल भयो। त्यसपछि
त्यसपछि के खै लगाइदिए, त्यो खुलाइदिए के के हो खुलाइदिए।
खुलाइदे खुलाइदे, त्यहाँबाट गिफ्ट they.
गीत त्यहाँ हालेर पछाडि
यार
गिफ्ट गिफ्ट ल्याइदे।
हो कति ठुल्ठुलो भयो।
हो त्यो दुइटै दिनु न,
ल
हौ त्यो ए गिफ्ट त हो।
केही छैन।
भेरी रोटी खानेलाई पनि कसैले नि। आमालाई डाइरेक्ट भात हो।
सेलमी खुलाइदिने होला नि।
भयो भयो भयो
आमै खान्छ के, आमै खान्छ कि सेलरोटी हुने।
कोखे कोखे कोखे।
भयो।
नमस्ते गर, नमस्ते गर दाइलाई।
नमस्ते।
नमस्ते भगवान्।
भाग्यमानी भयो।
ल
म पैसा हालिदिने होला नि यसलाई फेरि।
के गर्ने, भात डढ्नै लाग्यो, भात डढ्नै लाग्यो।
कति? How much?
धेरै माग, धेरै घुम्न जान नलाई हाइकिङ जान।
म त भए भर सबै दिन्छु।
ओहो भयो बस्छ।
कोरिया गएर आएर दिन्छु धेरै भन्दैन, अहिले छैन भन्ने।
कोरिया जान पाओस् भन्न।
अँ कोरिया जान पाओस् न।
खै त।
ल
ओहो धेरै दिएछ।
ल भाग्यमानी
ल भाग्यमानी हुनु, धेरै पैसा कमाउनु।
ल ल ल हो नि।
मासु पनि नचाहियो नानी।
ल गजब बाखा चल्ला फेरि।
ए खर्च झनै बिग्रियो। हाय हाय
ओ
सब मिनामा झरे।
यी लगाइदिने मान्छे
मिठाई पनि खुवाइदेऊ।
मिठाई खुवाइदे।
यो
हो त्यस्तो यस्तो सबै
चपाउनु न, नचपाएको क्या त।
सेल पनि खुलाइ।
ल भाग्यमानी हुनु।
खै गिफ्ट दिएको
त्यो गिफ्ट त्यो दिनु न मैले दिने हो सुरुमा।
ल यिनीहरूले त एक कुन्टा गिफ्ट रहेछ।
ल
ल धन्यवाद।
ओहो ओहो।
टेबलमै राख,
के गर्ने अब? त्यही हो।
तिमीले लाउँछौ कि नै?
टेबलमै राख।
ल फेरि यता दिया मैयाले लगाउनु लाग्यो टिका, पुनु मैयाले लगाइदिने।
नराम्रो देखेको
दिदीबहिनीको टक्क टिका कार्यक्रम।
अरू के
यो त्यो दिने यहाँ खसेन के।
ल हाम्रो त्यो टिका कार्यक्रम सकियो, अब यतिकै हो। फोटोसोटो खिच्ने होला, बाँड खानेकुरा खाने।
गोटीलाई त्यता राख, त्यो टपरीको उहाँहरू खाने राख क्या त्यही हो।
ल टिका सिका लगाइयो, अब यो बाटा राख्नु जानु लाग्यो।
उ त्यहाँ राख है।
ल जा राखेर आइज है।
ल।
राख, मायादेखि धान्छन्। म त्यो मायाको धान्छु।
बाटोमा हौ उता।
फोटो खिचाउँछ त्यहाँ।
त्यसले त कोतारी भ्यायो नि। अहिले मम्मी र बजैले खाइसक्नु भयो, अब हामी सुरु गर्न लागेको टक्क लगाएर।
र खाइम भयो।
एकछिन है, बिहान भात हालिदिन्छु म अब।
सही छ।
यसो अचार ल।
के रे त्यस्तै रे।
अलि ठुलो कुकरै हुन्छ।
के?
मामी भात खान्छ न? आज भात कस्तो भात।